इनर्जीसँग कनेक्ट भएपछि हाम्रो भित्रको पोटेन्सियल ट्याप गर्न सक्छौँ। र पहिलो कुरो युथलाई, हुन त सबै युथ त्यसै हो, युथलाई विश्वास थ्योरिटिकललाई गर्दैन, प्र्याक्टिकल नगरिकन। र भगवान्लाई प्र्याक्टिकली देख्न सकिन्छ in the form of light. त्यो त इनर्जी हो, कन्सियस इनर्जी हो, मान्छेको रूपमा होइन। त्यो कन्सियस इनर्जी हाम्रो भित्र, सबैको भित्र छ, इभन विदिन एन एटम पनि छ। हामी भन्छौँ नि भगवान् सर्वव्यापक छ। एटमभित्र पनि साइन्सले जब त्यसलाई एनालिसिस गर्यो, इलेक्ट्रोन घुमिरहेको छ न्युक्लियसको चारैपट्टि। कसले घुमाउँदैछ? एउटा भाइब्रेसनको पावर छ भन्छ साइन्सले। अनि त्यो भाइब्रेसनलाई साइन्सले बिग ब्याङको कुरा गर्दा पनि भन्छ एउटा प्राइमोर्डियल भाइब्रेसन थियो, एउटा प्राइमोर्डियल भाइब्रेसन थियो जसले यो सारा क्रिएसन भयो। अनि त्यो प्राइमोर्डियल भाइब्रेसन, त्यो भाइब्रेसन प्रत्येक चिजमा छ। इलेक्ट्रोनभित्र, एटमभित्र इलेक्ट्रोन्सलाई घुमाइरहेको छ, तपाईँ हाम्रो भित्र हाम्रो श्वासलाई घुमाइरहेको छ, सूर्यको चारैपट्टि प्लानेट्सलाई घुमाइरहेको छ। त्यो भाइब्रेसन नि गड हो। इनर्जीको दुईटा मेनिफेस्टेसन हुन्छ। एटम बमको विस्फोट गर्दाखेरि के हुन्छ? एउटा साउन्ड हुन्छ अनि लाइट हुन्छ। म्याटरलाई इनर्जीमा चेन्ज गर्दा साउन्ड र लाइटको रूपमा हुन्छ। त्यो भगवान् भन्ने इनर्जी पनि हाम्रो भित्रमा साउन्ड र लाइटको रूपमा छ। त्यो साउन्डलाई भाइब्रेसन, प्राइमोर्डियल भाइब्रेसन भन्यो साइन्सले, अनि त्यो लाइटलाई हामीले भर्गो ज्योति भन्यौँ, डिभाइन लाइट भन्यौँ। मुस्लिमले नूरे इलाही भन्छ, सिखहरूले चाँदना भन्छ, त्यो भाषाको फरक हो। गड हाम्रो भित्र लाइट र साउन्डको रूपमा छ। मेरोमा एउटा विपासना भन्ने हजुरले सुन्नुभएको छ भने धेरै फेमस मेडिटेसन हो, बुद्धिस्टको मेडिटेसन हो भन्छ। एकजना नेत्र आचार्य भन्ने काठमाडौँमा आयो, म पिएचडी गर्दैछु विपासनामाथि भन्यो। अनि आपसमा कुरा हुँदा उसले भन्यो, विपासना मेडिटेसनमा र तपाईँहरूले यो गरेको कुरा गरेको मेडिटेसनमा के डिफरेन्स छ भन्यो। एक स्टेपको डिफरेन्स छ भने मैले। कसरी भन्दाखेरि तपाईँले गरेको फिजिकल मेडिटेसन हो, हामीले कुरा गरेको मेटाफिजिकल मेडिटेसन हो भन्यो। फिजिकल भनेको विदिन the brain and सेन्सेसलाई physical भन्छौँ, जो हाम्रो साइन्स भन्छौँ हामी, यो साइन्स एक्चुअली फिजिकल साइन्स हो, भौतिक विज्ञान हो। मेटाफिजिकल साइन्स भनेको paraphysical science which is beyond the brain and senses. ब्रेनले नभ्याउने, सेन्सले नभ्याउनेलाई साइन्सले मेटाफिजिकल वर्ड दिन्छ। र मैले उहाँलाई भने तपाईँहरूको मेडिटेसन फिजिकल हो, हामीले कुरा गरेको मेटाफिजिकल हो भन्यो। कसरी हो भन्नुभयो। हजुरले श्वासमाथि कन्सन्ट्रेट गर्नुहुन्छ। श्वास के हो? अक्सिजन र कार्बन डाइअक्साइड त हो नि। अक्सिजनभित्र गयो, कार्बन डाइअक्साइड बाहिर निक्ल्यो। त्यो फिजिकल हो कि मेटाफिजिकल हो? श्वास, अक्सिजन र कार्बन फिजिकल हो। त त्यसमा तपाईँले आफ्नो माइन्डलाई कनेक्ट गर्नुहुँदैछ भने तपाईँको मेडिटेसन फिजिकल भयो। अनि यो फिजिकल मेडिटेसनले मनलाई टेम्पोररी रोक्छ, मनलाई पर्मानेन्ट शान्त गर्दैन। त उहाँले भन्नुभयो मेटाफिजिकल कसरी हुनसक्छ भन्नुभयो। What is metaphysical भनेर विद्वान मान्छे टु the point question गर्नुभयो उहाँले। श्वास फिजिकल हो, यो भित्र र बाहिर जो श्वास चलिरहेको छ फिजिकल हो, पर यसलाई जसले चलाएको छ त्यो पावर, त्यो इनर्जी, त्यो इनर्जीले छोडेपछि श्वास चल्छ? मुर्दामा चल्छ? चल्दैन त। डक्टरको कुनै मेसिनले, कुनै दबाईले पनि त्यो श्वासलाई फेरि चलाउन सक्दैन। The power behind the breathing process, the energy behind the breathing process is God. त्यो इनर्जी बाहिर पनि साउन्ड र लाइटको रूपमा मेनिफेस्ट हुन्छ, हाम्रो भित्र पनि भाइब्रेसन र लाइटको रूपमा छ।
त्यो इनर्जीमा हामीले मनलाई डाइरेक्टली जोड्यो भने त्यो हाम्रो मेडिटेसन मेटाफिजिकल भयो। Then we are connected with the God. त्यति बेला थाहा लाग्छ म को हुँ, संसारमा के को लागि आएको, सबै एन्सर आफ्नै भित्र पाउने रहेछ। जब म कलेज सकेर यो मेडिटेसन सिकेर घर आएँ कालिम्पोङ, धर्म नमान्दा ढुक्कै थियौँ, मान्दाखेरि त बिजोग हुँदो रहेछ। थुप्रो प्रश्न आउन थाल्यो, म को हुँ, संसार के हो, भगवान्ले संसार किन बनायो, अनेकौँ आध्यात्मिक कुराहरू खेल्न थाल्यो। एन्सर छैन, कोही विद्वान पनि त्यस्तो छैन जसले मलाई एन्सर दिन सकोस्। तर बिहान बेलुका मेडिटेसन गर्थेँ, त्यसले गर्दा मेन्टल पिस पाउँदै थियो, कन्सन्ट्रेसन लेभल बढ्दै थियो। यो एन्सर नपाए पनि चिज त राम्रै हो भनेर प्र्याक्टिस गर्दै गएँ। एक महिना जस्तो प्र्याक्टिस गरेपछि अचम्म भयो, एउटा मिरेकल भयो। मेरो क्वेसनको एन्सर मैले मेरै भित्र पाउन थालेँ। खुसी पनि लाग्यो। अर्को प्रश्न आयो, एन्सर कसले दिनेछ त, यो सिस्टम के रहेछ भन्दाखेरि जब मैले न्युरोलोजी स्टडी गरेँ, ब्रेनको विज्ञान, देब्रे ब्रेनले क्वेसन गर्दै रहेछ, दाहिने ब्रेनले एन्सर दिँदै रहेछ। हाम्रो भित्रै दुईवटा सिस्टम रहेछ। त्यहाँबाट त अर्कै संसारमा पुगिहालेँ म। अरे यो त यति किमती चिज मैले पाएछु। त्यहाँबाट त रिसर्च सुरु भइगयो। ब्रेन, दाहिने ब्रेन त अचम्मको ब्रेन हो।